वासुदेवाय।
बोल्नुहोस् माता, बोल्नुहोस्।
वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
सतीदेवी आमा हो, कुनै म मानवको रूप भएर आएको। हेर, म लटरम्मेश्वर महादेव भनेको कुनै दुर्गम क्षेत्र अपायक ठाउँ भक्तले।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल।
श्रीपार्थिवपुरजः
छाता भइदिए भयो हुन्थ्यो, त्यहाँ जान्छ। खै यतै रोकौँ, यतै रोकौँ। यहाँ छाता समाइदिनु न, छाता। दिदी अलि उता जानु त, त्यो छाता उता लिनु त अलि छाता। ए दिदी, त्यो छाता उता लिनु भन्नु त, छाता अलिकति उता लग्नु, अलि उता जानु भन्नु।
यहाँ आउनु एकजना छाता समाउन। ए नानी, एकजना यहाँ छाता समाउन आउनु त। यहाँ छाता समाउन आउनु त। छाता समाउन आउनु के एकजना। यहाँ मोबाइल भिजिसक्यो, यहाँ छाता समाउन आउनु भनेको छ। पुरै भिजिसक्यो। जाके पुरै कपडा भिजिने रहेछ।
त्यहाँ खोला के भन्नु पाउँदैन।
यति घाममा बसेको है।
लट्टा आमाको लट्टा झरेको भएर लटरम्मेश्वर भनेको भक्तहरूले कुनै फेर्नु पाउँदैन। नटेश्वर भनेर शास्त्र अक्षरमा लेखेको छ भनेर कागजमा निकाल्यो।
एकजना छाता समाउनु। मोबाइल।
लेखनाथले लेखेर लटरम्मेश्वर भनेको 64 ज्योतिर्लिङ्गमा 16 नम्बरमा पर्छ भन्छन् शास्त्रमा। 16 नम्बर होइन, 8 नम्बर। लटरम्मेश्वर महादेव भने देवादी देवता, पशुपतिनाथ भनेको आरती देवता, पार्वतीको रूपमा उत्पन्न भयो। सत्य देवी आमा भन्नको कुनै देवी देवता भगवान महादेवहरू पनि उत्पन्न भएको छैन। परमेश्वर हो, देवादी देवता हो लटरम्मेश्वर। पशुपतिनाथ भन्दा नि माथिको भगवान, कोही ठुलो भने होइन है, तिमीहरूले बुझ। लटरम्मेश्वर महादेव भनेको हेर देवादी देवता सती देवी आमा यज्ञमा प्राण त्यागी भएपछि अनि सबै महादेव उत्पन्न भयो। जहाँ जहाँ सतीदेवीको शरीर टुक्रा टुक्रा थियो त्यहाँ महादेव उत्पन्न भएर पछि पशुपतिनाथ बिख दिएको महादेव हो। पशुपति लटरम्मेश्वर भने देवादी देवता र पशुपति आरती देवता। लटरम्मेश्वर भने यस धर्म सबै धर्मसँग मिल्छ। उहाँलाई सेतो कपडा चढाउने, सेतो वस्त्र लाउने, सेतो टिका लाउने, उहाँ हेर पवित्र आत्मालाई सेतो चाहिन्छ। हेर लटरम्मेश्वरले कुनै रातो टिका नलाइदिए भक्तजनहरू बलिदिए जस्तो हुन्छ, गाह्रो हुन्छ। तिमीहरू आउँछ भने दर्शन मात्रै गरेर त्यहाँ पाइले टेके पनि पुण्य हुन्छ। कुनै फोहोर भयो, गाह्रो भयो, रक्सी पनि चढाइदियो, हेर त्यहाँ चाहिँ गेट पनि हालेको छैन। भगवान्को लटरम्मेश्वरको नाउँमा बजेट छुट्याएको छ, गाउँ गाउँ राम्रो गरेर मात्रै हुन्छ। पहिला मेरो मन्दिरमा ढोका हालिदेऊ, सबैलाई जान्न देऊ, एउटा पुजारी राख। त्यो जात्रा जात्रा हो, लटरम्मेश्वर होइन, भरे प्लास्टिक बनाइदिन्छ मान्छेले, उल्टो बनाइदिन्छ। यस्तो प्लास्टिकको घारी नबनाऊ। अपराधीको आत्माहरूले छुएर अहिले बाटो खुलेर जो पापी मान्छे छ त्यहाँ पाइला टेक्नु सक्दैन। हिमालमा जस्ता तस्तै नेचर राख्यौ, कुनै बालबच्चालाई दुर्घटना भएको छैन, उत्तम भयो। यो सृष्टि जबदेखि यहाँ हामीले रचना गऱ्यौँ त्यहिलेदेखिको लटरम्मेश्वर हो। तिमीहरू यसरी बुझ्नु।
बद्री केदार भन्दा नि कहाँ हो माथिको लटरम्मेश्वर सतीदेवी यज्ञमा जलेपछि महादेवको संसार उत्पन्न भयो। सतीदेवी शरीर टुक्रा टुक्रा भएकोमा अब तिमीहरूले त्यहाँ भगवान्लाई लापरवाही गर्यो भने देशमा अनिष्ट हुन्छ है। त्यहाँको गाउँघर बासिन्दाहरू बजेट छुट्याउँछ भन्छ, कुनै कर्मचारी सरकारीहरूले
सबै भक्तजनको लर्को चाहियो आमा।
भक्त तिमीलाई भक्तको लर्को
अब हजुर अब यहाँ सपना
तपाईँले ल्याउनु पर्यो हो।
भक्तजन आमाले कहाँबाट हुन्छ हुर्याएर लर्को
ल्याइरहेछ नि, भक्त ल्याएर भयो, जे पनि चढाएर भयो, त्यसलाई नियममा भयो भने पुजारी खै माता पुजारी हुन्छ? मातालाई पुजारी राख्ने हो।
कहाँ मन
माता म हाम्रो रथ हो यो रथलाई त हामी जहाँ लान्छ त्यही हाम्रो इच्छाले हिँडाउने हो। त्यो त समाजको लागि त्यो भक्तले त नतोड्नको लागि त्यहाँ नियम तोडिन्छ भनेर त्यहाँ बसेको मात्र हो भक्त तल आउनु।
यो समाज बुझ्नु पर्यो, समाजले चिन्दैन, सत्य चिन्नु धेरै गाह्रो।
म कुनै पुजारी होइन। त्यहाँको रकमहरू हिनामिना नगर, एकजना तिमीहरू बस हेर पुजारी बनेर हिंसा नखानी पवित्र हातमा भएको मान्छे बस। त्यो दान गरेको रकमहरू जम्मा गर, त्यो मान्छेलाई धेरै सुख हुन्छ। कसैलाई छुन नदेऊ, भएभरको जाँड खाने यो पनि छुयो भन्नु होला, टाढैबाट दर्शन गरे पनि भइहाल्छ, जुत्ता लाएर नि भित्र गएको छ। हिन्दू धर्मको नियम के हो? मानवको जिन्दगीभर लटरम्मेश्वरमा उद्धार गर्ने मान्छे कोही जन्मेको छैन। म पशुपतिनाथ हो। अब लटरम्मेश्वर बाबालाई म ठुलो साथ दिन्छु। त्यो शक्तिले एउटै हो भगवान् त, त्यो अब पशुपतिको शक्तिले माता सतीदेवी रोएर 17 वर्ष 18 वर्ष 27 वर्ष तपस्या गर्दा नि किन भक्त आइन? कुनै भक्त चाहेन, धन चाहेन, भक्त चाहियो।
पुरै भिजायो मलाई त।
हे भगवान् भनेर रोएको भएर मैले भक्तको लर्को बनाएको। तपस्या गरेको 25 वर्षको बादमा अहिले 3 वर्ष हुन लाग्यो। त्यहाँ अब भक्त कहिले पनि हराउँदैन। अब तिमीहरू त्यहाँको संरक्षक गर, टोलवासीले तिमीहरूलाई सधैँ सुख हुन्छ। हेर मेरो मन्दिरमा कुनै पाइला टेकेर जुत्ताले त्यहाँको भड्काएर मान्छेले बनाएको मूर्ति लानु पाउँदैन तिमीहरूले। र शुद्ध हातमा भएर जाऊ, जे सोचेको एउटै चिज फल पाउँछ हुन्छ।
केबल कार हाल्नु पर्यो आमा।
बरु केबुल कार हाल्यो भने त्यहाँको पलाउ छिटै भत्किँदैन।
अब सबैले उनीहरू लडेर बाटो दिँदैन, छिटो भन्दा छिटो भल्काएर लर्को कहाँ कहाँ तिनीहरूको चाहिँ अब उनीहरूले गरे अनुसार धुलेटी गाउँपालिकाले के अरे अनुसार
धन्यवाद। आश्रम बनाऊ। यो कार्यक्रम त्यसै गरे होइन, यो आश्रमको लागि ओमकार भवनको लागि 10 घन्टा भक्तजन भिज्छ भने मलाई माइकमा बोल्नु देऊ, मेरा भक्तसँग म बोल्छु। हामी जो बोल्नु जान्छ यो रथ बोल्छ।
माइकमा बोल्नु
तिमीहरूले
अहिले ल्याउने हो र माइक
नाइ, त्यतै बोल्नुहुन्छ होला।
माथि लानु
म सबै भन्छु। सतीदेवी आमालाई खुल्ला हातमा भएर बोल्नु देऊ, सन्तानको सबै रक्षा गर्नु म आएको हो, कुनै दुःख दिँदैन।
यहाँ अब कहाँ अब माता माइक यहाँ छैन कि त्यतै जानु पर्यो? त्यतै बोल्नुपर्छ होइन? यहाँ माइक छैन, त्यतै बोल्नु पर्छ अब।
कम्मरमा बाँध्ने
धेरै हेऱ्यो, धेरै कुरा काट्यो, हेर मलाई पुरा नकाट।
जाउँ।
काट्यो काट्यो।
जट्टा फुलालेर कहिले पनि हिँड्नु हुँदैन। मेरो शक्ति आउँदा मात्रै हो। यो जट्टा फुलेपछि देशमा घटना हुन्छ, सबैले थाहा छ। सधैँ जुरो पारेर राख्ने। हेर कसैले मलाई चिन्नु पर्दैन, म कुनै मागको उसमा बस्दैन। मेरो इच्छाले म गौरी हिमाल बस्छु, गौरी हिमाल जान्छु। मेरो शिरमै गङ्गा छ, कसैले मलाई जे भने पनि मलाई मतलब छैन।
बच्चाहरू सुखी भौ, निर्दोषी नानीहरूलाई बलि नदिनु।
माताले बोल्ने गरे त्यहाँ बोल्न दिनु, बोल्ने गरे माइकबाट।
बोल्यो माता।
माइकबाट बोल्ने त
गुरुले भनिदिनु पर्यो।
भित्र
यसरी भागवत शास्त्र स्वामीले जे बोल्यो त्यही फल दिन्छ, जे कर्म गर्यो त्यही फल दिन्छ।
म गाह्रो भयो।
यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले
माताले बोल्ने रे
भागवत भक्ति नियमको बारेमा, परब्रह्मको साक्षात्कारको विधिको बारेमा, परमार्थ निरूपणको विषयमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
श्रीमद्भागवत महापुराणको।
जय बोलो श्रीमद् भागवत महापुराणको
मातालाई माइक चाहियो भने बोल्ने रे।
ल बोल्नुहोस् माता, हजुरकै भइन्छ।
हजुर, माइक चाहियो भने त्यहाँ माइक दिनु त, झिक्दिनु त।
ल माता आउनुहोस्।
वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज हो वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हर परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
त्यहाँनिर होला सत्तालाई विभिन्न माध्यमबाट समाहित गर्नु, यहाँदेखि भगवान्लाई आफूतिर तान्ने, तान्ने भनेको ध्यानबाट हो, पूजाबाट हो, अर्चनाबाट हो, वन्दनाबाट हो। बिहान उठेर पूजा गर्ने जति हात उठाउनुहोस् त, को को हुनुहुन्छ? सबै हुनुहुन्छ। बिहान उठेर सबै पूजा गर्नुहुन्छ? ल मलाई भन्नुहोस्, मलाई भन्नुहोस् कि त्यहाँनिर होला पछाडि के भयो? पूजा किन गरेको, के का लागि पूजा गरेको भन्नुहोस् त? पूजाको अर्थ के? हजुर नियम, मैले एउटा दिएँ एउटा राखेँ, त्यो चाहिँ अर्पण भयो। मसँग दुइटै छ, दुइटै दिएँ, त्यो चाहिँ समर्पण भयो। समर्पण भनेको के हो त भन्दा म तिम्रै अंश हो, तिमीमा सबै कुरा मैले समाहित गरेको छु, तिमीभन्दा भिन्न केही छैन भन्ने सोचेर उसप्रतिको भाव जगाउनु त्यो चाहिँ समर्पण हो। पूजा भनेको समर्पण। पूजामा के गर्नुहुन्छ? पञ्चोपचार विधि गर्नुहुन्छ। पञ्चोपचार विधि भनेको के हो? पाँचवटा विधि हुन्छ पूजामा। कस्तो छ हाम्रो धर्म, कति संस्कार कति वैज्ञानिक छ भने पञ्चोपचार विधिमा हामी के गर्छौँ? शङ्ख घण्टा बजाउँछौँ, कानको शुद्धिकरण गर्छौँ, अनि गएर चाहिँ धुप बाल्छौँ, नाकको शुद्धिकरण गर्छौँ, ध्यान गरेर सुन्नु है, पानी आचमन गर्छौँ, जल इत्यादि लिन्छौँ, पञ्चामृत इत्यादि जल इत्यादि पिउँछौँ, पञ्चगव्य इत्यादि जिब्रोको शुद्धिकरण गर्छौँ, फुल इत्यादि लिन्छौँ, आँखाको शुद्धिकरण गर्छौँ, त्यसै गरिकन प्रसाद लिन्छौँ, जल लिन्छौँ, छालाको शुद्धिकरण गर्छौँ, स्नान गर्छौँ इत्यादि गर्छौँ, प्रसाद लिन्छौँ हामी, केही चिज मुखको शुद्धिकरण, जिब्रोको शुद्धिकरण गर्छौँ, आँखा कान नाक जिब्रो छाला, यो पूजा पञ्च ज्ञानेन्द्रिय भनिन्छ। यही ज्ञानेन्द्रियको, यही इन्द्रियहरूको शुद्धिकरण गर्नका लागि राम्रो देखोस्, राम्रो सुनोस्, राम्रो सुगन्ध लियोस्, राम्रो स्वाद लियोस्, राम्रो स्पर्श गरोस् भन्नका लागि पाँचवटा इन्द्रियलाई अत्यन्त परिपूर्ण गर्नका निमित्त, पाँचवटा इन्द्रियलाई शुद्ध गर्नका निमित्त बिहान उठ्ने बित्तिकै हामी पूजा गर्छौँ। पूजाको विधि भनेको इन्द्रिय शुद्धिकरण। इन्द्रिय शुद्धिकरण नभइकन मनको शुद्धिकरण हुँदैन।
तपाईँ इन्द्रियबाट मनमा जाने हो। तपाईँ पशुपतिनाथको मन्दिर यहाँ आउनको लागि गेट छिर्न पर्यो। गेट भनेको इन्द्रिय हो, जस्तै गेट भनेको आँखा हो। कसैको बारेमा तपाईँले धारणा बनाउनुभन्दा अगाडि पहिला आँखाले देख्नुपर्छ, कानले सुन्नुपर्छ, अनि मात्रै धारणा के मनमा बन्छ। त्यो मनमा जानुभन्दा अगाडि आँखाले देख्नु पर्यो। आँखा भनेको इन्द्रिय। त्यही भएर मनको शुद्धिकरणको लागि सबभन्दा पहिले इन्द्रियको शुद्धिकरण हुनु पर्यो, एक नम्बरमा। त्यही भएर हामीले पूजा गरे। इन्द्रिय शुद्धिकरण भएपछि भाव शुद्धिकरण हुन्छ, मन शुद्धिकरण हुन्छ। मनको शुद्धिकरणको लागि ध्यान गरिन्छ। ध्यान गर्दाखेरि चाहिँ ईश्वरसँग समर्पित हुनको लागि सधुम अधुम, सलक्ष्य अलक्ष्य, सगर्भ अगर्भ भन्छ, छवटा विधि हुन्छ। त्यो मध्येमा मन्त्रसहितको ध्यानलाई सलक्ष्य ध्यान भनिन्छ। सलक्ष्य ध्यान भनेको के भने अरू नजाने पनि नारायण कवच भनेको छ भागवतले। नारायण कवचको विधि, नारायण कवच गर्नेले त्यो हात उठाउनुहोस् त। हजुरले गर्नुभएको छ? के हो बुवा नारायण कवच भने? के हो नारायण कवच भने? हजुर नमस्कार गर्ने भने हजुरलाई थाहा छ भन्नुभएको सम्झिने ए ल पुग्यो। अब कोही एउटा गीत छ नि, सम्झिने पानी छम्किने के भन्छ नि गीत।
सम्झिने पानी छम्किने।
अब सबभन्दा पहिला हामीले बुझ्नुपर्ने विषय के छ भने नारायण कवच, कवच भनेको सुरक्षा। नारायणको नामले आफू सुरक्षित हुने तरिका। यसका लागि शौचादि कर्म गरेर पवित्र भइसकेपछि, साधना इत्यादि सकिसकेपछि उत्तरपट्टि मुख फर्काएर बस्ने काम गर्ने सकिन्छ भने। अनि यसका लागि जम्मा अरू नसके पनि अङ्ग न्यास गर्ने, कर न्यास गर्ने, अङ्ग अङ्गमा न्यास गर्ने, अङ्ग अङ्गमा प्रभुको नाम जोड्ने। तपाईँ अकुपञ्चर गर्नुहुन्छ नि कहिलेकाहीँ गर्नुहुन्छ? अकुपञ्चर, अकुप्रेसर गर्ने, अकुपञ्चर गर्ने थाहा छ? के हो अकुपञ्चर अकुप्रेसर भने के? जहाँ जहाँ तपाईँलाई जोर्नी या समस्या छ त्यहाँ चाहिँ प्रेसराइज गर्ने, त्यहाँ चाहिँ पङ्चर भनेको त्यहाँ चाहिँ प्वाल पार्ने काम गर्ने या त्यहाँ छेड्ने काम गर्ने, अकुपञ्चर भनेको त्यो। त्यसै गरी जहाँ जहाँ ईश्वरीय भावमा समस्या छ त्यहाँ ईश्वरको नामले जोड्ने, प्वाल पारेर जोड्ने, परमात्माको नाम अङ्ग अङ्ग अक्षर अक्षरमा परमात्मालाई जोड्ने, यसलाई भनिन्छ कवच। यसको मुख्य मन्त्र भनेको चाहिँ ओम नमो नारायणाय, ओम विष्णवे नमः, ओम म अस्त्राय फट, या अरू नजाने पनि ओम नमो भगवते वासुदेवाय। यो मन्त्र राजा इन्द्रलाई प्रभावशाली गर्नका लागि स्वर्गमा विश्वकर्माको छोरो विश्वरूपले स्वर्गमा राजा इन्द्रलाई अत्यन्त प्रभावशाली बनाउने काम गर्नुभयो। यही ज्ञान राजा परीक्षितलाई शुकदेव स्वामीले भगवान परमात्मा प्रभुको नारायण कवचको विधिको बारेमा बडो गम्भीर ज्ञान प्रदान गर्नुभयो। यसमा चाहिँ ओम विष्णवे नमः, ओम विष्णवे नमः जम्मा षडाक्षरी मन्त्र, 6 अक्षरले। ओमले हृदयमा, बीले ब्रह्मरन्ध्रमा, आधा सले आँखी भाउको बिचमा, रले शिखामा, बेले दुई नेत्रमा, नले शरीरको जोर्नीहरूमा न्यास गर्ने काम गर्ने। ओम म अस्त्राय फट भनेर दिग्बन्धन गराउने, यानि कि शरीरमा कुनै पनि चिजले आक्रमण नगरोस्, रोग नलागोस् भन्नका लागि। अनि गएर ओम नमो नारायणाय, ओम नमो नारायणाय अष्टाक्षरी मन्त्र भन्छ। यो मन्त्रले शरीरको विभिन्न स्थानमा ध्यान गर्ने, जस्तै चरणमा, पाउमा, घुँडामा, तिघ्रामा, पेटमा, हृदयमा, वक्षस्थलमा, मुखमा, शिरमा न्यास गर्ने। ओम नमो भगवते वासुदेवाय 12 अक्षर ओम प्रणव मन्त्र हटायो भने 11 अक्षर हुन्छ।
यसले 10वटा औँला र अनि गरे कर तल कर पृष्ठा भङ्गम भनिकन ध्यान गर्ने। यो हातले हतियार नचलाओस्, हातले मागेर खान नपरोस्, हातले अरूको सेवा गरोस्, हातले सदैव भगवत भावमा समर्पित हुने बाटो मार्ग प्रशस्त गरोस्, यो हातले अरूलाई दुःख नदियोस् भनेर कामना गर्ने। यसको मूल मन्त्र ओम नमो भगवते वासुदेवाय। नमो भगवते वासुदेवाय 11 अक्षर। यसमा कल्पना गर्ने, मलाई हरेक अङ्ग प्रत्यङ्ग हरेक सङ्कटमा भगवान परमात्माका विभिन्न नामले मेरो रक्षा गरून् भन्ने कामना गर्ने। जङ्गलमा जाँदा भगवान परमात्मा रामले रक्षा गर्नु, अनि गरी यज्ञमा जाँदा यज्ञ यज्ञादि गर्दा यज्ञ भगवानले रक्षा गरून्, प्रवासमा जाँदा भगवान रामले रक्षा गरून्, जङ्गलमा जाँदा भगवान नरसिंहले रक्षा गरून्, मार्गमा बाटोमा चल्दा भगवान वराहले रक्षा गरून्, उन्माद परमात्मा भगवान नारायणले रक्षा गरून्, मनुष्यबाट हुने कष्टका लागि भगवान बलरामले रक्षा गरून्, माछामा पानीमा गएको बेला माछा अवतार भगवानले रक्षा गरून्, थलमा यात्रा गर्दा कच्छप स्वरूप प्रभुले रक्षा गरून् भनिकन भगवानको 24 नामले हरेक अङ्ग प्रत्यङ्गमा कामना गरौँ। ओम मह अस्त्राय फट, ओम विष्णवे नमः, ओम नमो नारायणाय, ओम नमो भगवते वासुदेवाय। चारवटा मन्त्र। योगेश्वरेश्वर भगवान परमात्माको ध्यान गर्ने, त्रिगुणाधिपति भगवान परमात्मालाई स्मरण गर्ने, ईश्वरभन्दा भिन्न नसम्झने, यसरी परमात्माको उपासना गर्ने मूल मन्त्र ओम नमो भगवते वासुदेवाय। राजा परीक्षितलाई शुकदेव गोस्वामी सम्बोधन गर्नुभयो। हरिराम ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओहो ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
शुकदेव स्वामीले भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले यही ज्ञान पाए।
यही ज्ञान पाए।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते
वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
यही मन गरिए,
यही मन गरिए।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
हरि बोल। हरिले हरलाई यही ज्ञान बताए,
हरिले हरलाई यही ज्ञान बताए।
हरिले हरलाई यही ज्ञान बताए,
हरिले हरलाई यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
यही ज्ञान बताए, यही ज्ञान बताए।
ओहो ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज नन्द नन्दनाय।
वासुदेवाय भज नन्दनन्दनाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय वासुदेवाय।
जय बोलो वासुदेव भगवानको। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्य भगवान परमात्मा प्रभुको नारायण कवचको विधिको बारेमा बडो गम्भीर बाणीमा सम्बोधन गर्नुभएको छ। यही हो जीवन पद्धति। त्यही भएर हरेक दिन, हरेक समय, हरेक पल ईश्वरसँग जोडिने काम गर्नुहोस्। ईश्वरसँग जोडिनका लागि विभिन्न आयामहरू छन्, विभिन्न आयाम। साधनाको आयाम छ, ज्ञानको आयाम छ, योगको आयाम छ, भक्तिको आयाम छ, अनि गएर भगवान परमात्मा प्रभुको तपको आयाम छ। त्यही भएर एक्लै बस्दा पनि सत्सङ्ग गर्नु क्या त्यहाँनिर हल्ला, एक्लै बस्दा पनि सत्सङ्ग हुन्छ। यहाँ चाहिँ हामी के भन्छौँ भने हेटौँडामा एउटा राम्रो कुरो आउनुभयो भने गुरुको सत्सङ्ग सुन्न जाने भन्छौँ, त्यो गलत कुरा हो। सत्सङ्ग सुन्ने होइन, सत्सङ्ग चाहिँ गर्ने हो। के गर्ने रे? सत्सङ्ग गर्ने हो, सुन्ने होइन। सत्सङ्ग सुन्ने हुन्छ हुँदैन। ध्यान दिइबस्नुहोस् यता, यस्तो चलिरहन्छ। सत्सङ्ग सुन्ने होइन, सत्सङ्ग गर्ने हो। सत्सङ्ग गर्ने भनेको दुईटा व्यक्ति भेट भएर पनि सत्सङ्ग हुन्छ, हजारजना भेट भएर पनि सत्सङ्ग हुन्छ, एक्लै पनि सत्सङ्ग हुन्छ। खाँदा पनि, खेल्दा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि हर समय ईश्वरसँग जोड्ने काम गरौँ। त्यही भएर एकजना मनोचिकित्सकले के भनेको छन्, मनोविश्लेषकले भने एउटै चिजलाई 33 पटक दोहोऱ्यायो भने बानी बन्दछ। त्यही भएर आजैबाट भगवानको नाम दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुहोस् त, तपाईँको मस्तिष्कमा परमात्माको नाम स्फुरित भएर आउँछ, पल्लवित हुन्छ, पुष्पित हुन्छ, फक्रन्छ, फुल्छ। नचाहँदा नचाहँदै पनि आफै बोल्न थाल्नुहुन्छ परमात्माको नाम। त्यही भएर प्रभुसँग जोडिने बाटो भनेको यही हो। त्यही भएर जस्तो कर्म गर्यो त्यस्तै प्रतिफल आउँछ। धान रोपेर मकै मिल्दैन, आलु रोपेर गहुँ मिल्दैन, स्याउ रोपेर सुन्तला मिल्दैन। तपाईँको जस्तो कर्म छ त्यही प्रतिफल मिल्छ।
कर्मको फल तपाईँले भोग्नुपर्छ, कर्मको बीज नाश हुन्न भन्ने ज्ञान भागवत षष्ठ स्कन्धको ज्ञान हेर्नुहोस्। त्यही भएर तपाईँको मुक्तिदाता भनेको तपाईँको छोरा पनि होइन, छोरी पनि होइन, परिवार पनि होइन। मेरा छोरासँग क्रियाकर्म गरेर मेरो मुक्ति हुन्छ भन्ने कल्पना पनि नगर्नुहोस्। तपाईँको मुक्तिदाता तपाईँ स्वयं हो। मेरो शास्त्र पढेर मेरो निष्कर्ष के हो भने तपाईँ जस्तो यो धरतीमा कोही जन्मिया पनि थिएन, जन्मिनेवाला पनि छैन। तपाईँ राम पनि तपाईँ हो, शिव पनि तपाईँ हो, हरि पनि तपाईँ हो, बुद्ध पनि तपाईँ हो, ज्ञानी पनि तपाईँ हो, ध्यानी पनि तपाईँ हो, मुक्त आत्मा पनि तपाईँ हो। त्यही भएर तपाईँ जस्तो संसारमा कोही छैन। तपाईँले आफूलाई चिन्नुहोस्। आफूलाई चिन्ने प्रक्रियालाई भनिन्छ अध्यात्मवाद। यही हो आध्यात्मिकता। आध्यात्मिकता भने चाहिँ धेरैले के बुझ्छन् भने पूजापाठ कृत्यकर्म गर्ने, पशुपति जाने, या चाहिँ गणेश जाने, या चाहिँ सूर्यमा जाने, या
कहाँ जानुभयो माता?
आध्यात्मिक
कोही जानु साथमा? छाता भइदिए भयो हुन्थ्यो। त्यहाँ जानु।
गर्मी भयो कि।
खै दिदी छाता? ए दिदी रोक्नु त, रोक्नु रोक्नु। दर्शक मेरो हामी बाहिर जाँदैछौँ। माता मेन मन्दिरमा जानुभएको छ, हामी त्यता जाँदैछौँ। यतै रोकौँ, यतै रोकौँ। यहाँ छाता समाइदिनु न, छाता। दिदी अलि उता जानु त, यो छाता उता लिनु त अलि छाता। ए दिदी यो छाता उता लिनु भन्नु त, छाता अलिकति उता लग्नु, अलि उता जानु भन्नु।
भएर सत्य भएर काम गर, टाढा राजनीति गर्न नदौडिनु कसैले। बाबु मलाई जल्दी गरिदिने, मलाई जल्दी गरिदिने टाढा।
यहाँ आउनु एकजना छाता समाउन। ए नानी, एकजना यहाँ छाता समाउन आउनु त। यहाँ छाता समाउन आउनु त। छाता समाउन आउनु के एकजना। यहाँ मोबाइल भिजिसक्यो, यहाँ छाता समाउन आउनु भनेको छ। पुरै भिजिसक्यो।
धर्म
भिजायो कि पुरै कपडा भिजेको मेरो त।
त्यहाँ खोला त्यति घटाउनु पाउँदैन।
यति घाममा गएर है।
लट्टा सत्यदेवी आमाको लट्टा झरेको ठाउँ भएर लटरम्मेस्वर भनेको भक्तहरूले कुनै फेर्नु पाउँदैन। नटेश्वर भनेर शास्त्र अस्तरमा लेखेको छ भनेर कागजमा निकाल्यो।
एकजना छाता समाउनु।
मोबाइल।
लेखनाथले लेखेर लटरम्मेस्वर भनेको 64 ज्योतिर्लिङ्गमा 16 नम्बरमा पर्छ भन्छन् शास्त्रमा। 16 नम्बर होइन, 8 नम्बर। लटरम्मेस्वर महादेव भने देवादी देवता, पशुपतिनाथ भनेको आरती देवता पार्वतीको रूपमा उत्पन्न भयो। सत्य देवी आमा भन्नुभएको कुनै देवी देवता भगवान महादेवहरू पनि उत्पन्न भएको छैन। परमेश्वर हो, देवादी देवता हो लटरम्मेस्वर। पशुपतिनाथ भन्दा नि माथिको भगवान, कोही ठुलो भने होइन है, तिमीहरूले बुझ। लटरम्मेस्वर महादेव भनेको हेर देवादी देवता सती देवी आमा यज्ञमा प्राण त्यागी भएपछि अनि सबै महादेव उत्पन्न भयो। जहाँ जहाँ सतीदेवीको शरीर टुक्रा टुक्रा भयो त्यहाँ महादेव उत्पन्न भएर पछि पशुपतिनाथ बिख दिएको महादेव हो पशुपति। लटरम्मेस्वर भने देवादी देवता र पशुपति आरती देवता। लटरम्मेस्वर भने यस धर्म सबै धर्मसँग मिल्छ। उहाँलाई सेतो कपडा चढाउने, सेतो वस्त्र लाउने, सेतो टिका लाउने। उहाँ हेर पवित्र आत्मालाई सेतो चाहिन्छ। हेर लटरम्मेश्वरले कुनै रातो टिका नलाइदिए भक्तजनहरू बलिदिए जस्तो हुन्छ, गाह्रो हुन्छ। तिमीहरू आउँछ भने दर्शन मात्रै गरेर त्यहाँ पाइलो टेके पनि पुण्य हुन्छ। कुनै फोहोर भयो, गाह्रो भयो, रक्सी पनि चढाइदियो, हेर त्यहाँ चाहिँ गेट पनि हालेको छैन। भगवान्को लटरम्मेश्वरको नाउँमा बजेट छुट्याएको छ, गाउँ गाउँ राम्रो गरेर मात्रै हुन्छ। पहिला मेरो मन्दिरमा ढोका हालिदेऊ, सबैलाई जान्न देऊ, एउटा पुजारी राख। त्यो जात्रा जत्रा लटरम्मेश्वर होइन, भरे प्लास्टिक बनाइदिन्छ मान्छेले, कुल्टो बनाइदिन्छ। यस्तो प्लास्टिकको घारी नबनाऊ। अपराधीको आत्माहरूले छुएर अहिले बाटो खोलेर जो पापी मान्छे छ त्यहाँ पाइला टेक्नु सक्दैन। हिमालमा जस्ता तस्तै नेचुरल राख्यौ, कुनै बालबच्चालाई दुर्घटना भएको छैन, उत्तम भयो। यो सृष्टि जबदेखि यहाँ हामीले रचना गऱ्यौँ त्यहिलेदेखिको लटरम्मेश्वर हो। तिमीहरू यसरी बुझ्नु, बद्री केदार भन्दा नि कहाँ हो माथिको लटरम्मेश्वर। सतीदेवी यज्ञमा जलेपछि महादेवको संसार उत्पन्न भयो। सतीदेवीको शरीर टुक्रा टुक्रा भएकोमा अब तिमीहरूले त्यहाँ भगवान्लाई लापरवाही गर्यो भने देशमा अनिष्ट हुन्छ है। त्यहाँको गाउँको बासिन्दाहरू बजेट छुट्याउँछ भन्छ, कुनै कर्मचारी सरकारीहरूले
सबै भक्तजनको लर्को चाहियो आमा।
भक्त तिमीलाई भक्तको लर्को
अब हजुर अब यहाँ सब नासो भक्तजन आमाले कहाँबाट हुन्छ हुर्याएर
तपाईँले ल्याउनु पर्यो हो।
ल्याइरहेछ नि, भक्त ल्याएर भयो, जे पनि चढाएर भयो, त्यसलाई नियममा बस्ने पुजारी खै?
लर्को।
माता पुजारी हुन्छ? मातालाई पुजारी राख्ने हो।
होइन।
यहाँ मन
माता म हाम्रो रथ हो यो रथलाई त हामी जहाँ लान्छ त्यही हाम्रो इच्छाले हिँडाउने हो। त्यो त समाजको लागि, त्यो भक्तले त नतोड्नको लागि त्यहाँ नियम तोडिन्छ भनेर त्यहाँ बसेको मात्र हो भक्त चलाउनु।
समाज बुझ्नु पर्यो, समाजले चिन्दैन, सत्य चिन्न धेरै गाह्रो छ।
म कुनै पुजारी होइन। त्यहाँको रकमहरू हिनामिना नगर, एकजना तिमीहरू बस हेर पुजारी बनेर हिंसा नखाने पवित्र हातमा भएको मान्छे बस। त्यो दान गरेको रकमहरू जम्मा गर, त्यो मान्छेलाई धेरै सुख हुन्छ। कसैले पनि छुनु नदेऊ, भएभरको जाँड खाने यो पनि छुयो भन्नु होला। टाढैबाट दर्शन गरे पनि भइहाल्छ, जुत्ता लाएर नि भित्र गएको छ। हिन्दू धर्मको नियम त्यो हो। मानवको जिन्दगीभर लटरम्मेश्वरमा उद्धार गर्ने मान्छे कोही जन्मेको छैन। म पशुपतिनाथ हो। अब लटरम्मेश्वर बाबालाई म ठुलो साथ दिन्छु। त्यो शक्तिले एउटै हो भगवान् त, त्यो अब पशुपतिको शक्तिले माता सतीदेवी रोएर 17 वर्ष 18 वर्ष 27 वर्ष तपस्या गर्दा नि किन भक्त आएन? कुनै भक्त चाहेन, धन चाहेन, भक्त चाह्यो।
पुरै भिजायो मलाई त।
हे भगवान् भनेर रोएको भएर मैले भक्तको लर्को बनाएको। तपस्या गरेको 25 वर्षको बादमा अहिले 3 वर्ष हुन लाग्यो। त्यहाँ अब भक्त कहिले पनि हराउँदैन। अब तिमीहरू त्यहाँको संरक्षक गर, टोलवासीले तिमीहरूलाई सधैँ सुख हुन्छ। र मेरो मन्दिरमा कुनै पाइला टेकेर जुत्ताले त्यहाँको भड्काएर मान्छेले बनाएको मूर्ति लानु पाउँदैन तिमीहरूले। र शुद्ध हातमा भएर जाऊ, जे सोचेको एउटै चिज फल पाउँछ हुन्छ।
केबुल कार हाल्नु पर्यो आमा।
बरु केबुल कार हाल्यो भने त्यहाँको फलाम चिप्लो भत्किँदैन।
अब सबैले मोटर बाटो दिँदैन, छिटो भन्दा छिटो भल्काउँछ।
धन्यवाद।
कहाँ कहाँ चाहिँ अब उनीहरूले गरे अनुसार धुपेती गाउँपालिकाले के अरे अनुसार
आश्रम बनाऊ। यो कार्यक्रम त्यसै गरे होइन, यो आश्रमको लागि, ओमकार भवनको लागि 10 घन्टा भक्तजन भिज्छ भने मलाई माइकमा बोल्नु देऊ, मेरो भक्तसँग म बोल्छु। हामी जो बोल्नु जान्छ यो रथ बोल्छ।
माइकमा बोल्नु
तिमीहरूले
अहिले ल्याउने हो र माइक।
नाइ, त्यो त्यतै बोल्नुहुन्छ अब।
माथि लानु।
म सबै भन्छु। सतीदेवी आमालाई खुल्ला हातमा भएर बोल्नु देऊ, सन्तानको सबै रक्षा गर्नु म आएको हो, कुनै दुःख दिँदैन।
यहाँ अब कहाँ कहाँ? अब माता माइक यहाँ छैन कि त्यतै जानु पर्यो? त्यतै बोल्नुपर्छ होइन? यहाँ माइक छैन, त्यतै बोल्नु पर्छ अब।
कम्मरमा बाँध्ने, अनि बाँध्ने, म बाँधिदिन्छु।
धेरै हेप्यो, धेरै कुरा काट्यो। हेर, मलाई कुरा नकाट।
एकदम।
जट्टा फुलालेर कहिले पनि हिँड्नु हुँदैन। मेरो शक्ति आउँदा मात्रै हो। यो जट्टा फुलेपछि देशमा घटना हुन्छ, सबैलाई थाहा छ। सधैँ जुरो पारेर राख्नु। हेर, कसैले मलाई चिन्नु पर्दैन। म कुनै मागको उसमा बस्दैन। मेरो इच्छाले म गणेश हिमाल बग्छु, गौरी हिमाल जान्छु। मेरो शिरमै गङ्गा छ। कसैले मलाई जे भने पनि मलाई मतलब छैन। बच्चाहरू बुझी भौ, निर्दोषी नानीहरूलाई बलि नदिनु।
माताले बोल्ने गरे त्यहाँ बोल्न दिनु, बोल्ने गरे माइकबाट भित्र।
बोल्ने माता।
माइकबाट बोल्ने त।
गुरुले भनिदिनु पर्यो।
भित्र।
यसरी भागवत शास्त्र सुन्नाले जे रोप्यो त्यही फल दिन्छ, जे कर्म गर्यो त्यही फल दिन्छ। यसरी महाराज परीक्षितलाई शुकदेव स्वामीले भागवत भक्ति नियमको बारेमा, परब्रह्मको साक्षात्कारको विधिको बारेमा, परमार्थ निरूपणको विषयमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
गुरु माताले बोल्ने रे नि।
जय बोलो श्रीमद् भागवत महापुराणको
जय।
मातालाई माइक चाहियो गरेर बोल्ने रे।
ल बोल्नुहोस् माता, हजुरकै भन्छ।
हजुर माइक चाहियो भने त्यहाँ माइक दिन्छ, झिक्दिन त।
ल माता आउनुहोस्। के हाल्नु?
बोल्नुहोस् माता, बोल्नु।
म सतीदेवी आमा हो, कुनै म मानवको रूप भएर आएको। हेर, म लटरम्मेश्वर महादेव भनेको कुनै दुर्गम क्षेत्र अपायक ठाउँ भक्तले बुझेन भनेर नभनोस्।
आउँदैन है तल।
म सतीदेवी आमा हो। आमा, म मेरो शिरमा कता गयो? अध्यक्ष श्रीराम, यहाँ आऊ त, छिटो छिटो। मलाई के पनि तिमीहरूले मलाई कुनै एक्टिङ गरे भने पनि मलाई डर लागेन। म सतीदेवी आमा हो। म जहाँ मेरो भक्त छ त्यहाँ बस्छु। म सतीदेवी आमा यज्ञ कुण्डमा परान त्यागी भएर लट्ट झरेको ठाउँलाई लटरम्मेश्वर भनेको हो। हेर, लटरम्मेश्वर महादेव भनेको देवाधिदेवता, पशुपतिनाथ पार्वती देवता। जब म शरीर टुक्रा टुक्रा भयो, तिमीले शिरमा त्रिशूल तुरन्त लाएर झिक। मेरो कलाकृतिमा शिरमा टेक्नु जो जान्छ त्यसले त्रिशूल पनि झिक। जस्तो छ त्यस्तो नेचुरल ठाउँ कुनै व्यवसाय गर्नु पाउँदैन। म सतीदेवी आमा हो। म कुनै पुजारी पनि होइन। तिमीहरूले मलाई बोल्नु देऊ। सारा भक्तजनहरू, तिमीहरूले मलाई कहिले दान नगर, चित्त दुखेर कहिले पनि दान नगर्नु। मेरो पवित्र आत्मा भएको भक्त छ, उसले दान मात्रै लिन्छु।
ओम शान्ति शान्ति आमा शान्ति।
मेरो कलाकृतिमा जस्तो छ त्यस्तै रहोस्, त्यहाँ तिमीहरूले भागवतलाई घृणा नगर। मेरो नाममा कसैले दान गरेर पनि कसैले खाएको छैन। ठाउँ ठाउँमा चोक चोकमा कुरो काटेछ। तिमीहरूले बाबु कति दुःख गरेछ तिम्रो गाउँमा भन्ला। म 7 वर्ष बसेँ मैले बाबु तिमी रेली घाल तिमीहरूलाई समात्नु माइक तिमीहरूलाई मैले बत्ती लैजाऊ, सिँढी बनाऊ, कैलाशभन्दा यता गर। त्यहाँ जाँड रक्सी चढाइरहेछ, जुत्ता लगाएर गएको छ, एउटा गेट पनि हालेको छैन। तिमीहरू हिन्दू धर्मको नियम यही हो, जुत्ता लगाएर त्यहाँ हाम्रो गुफामा जाने। भगवान् शिवजी त्यहाँको त्यो एउटै डाँडा हो। दाहिनेपट्टि श्री महादेव लटरम्मेश्वर बाबा विराजमान भएछ। म सतीदेवी आमा हो। देब्रे साइडमा पूर्व फर्केको भगवान सधैँ सत्य हुन्छ। तिमीहरू सोचेर आउँदा नि अपवित्र आत्मा भएर आउनु सक्दैन। जुनै कसै पनि हात्तीको सुँडबाट जानु सक्दैन। तिमीहरूले सुरक्षा गर्यौ, धन्यवाद बाबु। अझ कुनै भगवान्ले तिमीहरूलाई दुःख होस् भन्न चाहन्न र भक्तजनहरू आत्मा दुखेर मलाई दान नगर। म यो भागवत पवित्र आत्मा भएको भक्तहरूलाई ल्याएर दान गर्छ, यो भागवत पनि सफल हुन्छ। हेर तिमीहरूले सक्दो गर्नु इच्छा भए त्यहाँ देशवासी सरकारी कर्मचारीहरू पनि एक एकलाई मैले प्रभु खातिरी बनाएर ल्याइसकेछ। राजादेखि लिएर चाहिँ दर्शन गरेर त्यहाँ हजारौँ 10 करोडदेखि लिएर भागवत लगाइसकेका व्यक्ति हो। कुरा कहिले नकाट, म कुनै खान पर्दैन, अपवित्र आत्माले दिएको म खाँदै खाँदैन, म जल मात्रै खाएर बसिरहन्छु। यो टोल टोल कुनै पसललाई के थाहा मैले किनेर खान्छ कि सँगसँगै हिँडेछ, म पानी पनि नखाएर हिँडिरहेछ, म बाँचिरहेको छ। तिमीहरू हेर मसँग हेर, म यो रथलाई पनि म शक्ति दिन्छु। एउटा चाहिँ घलेको बच्चा, एउटा चाहिँ यिनीहरूले ज्ञान छैन भनेर धर्महरू नछुट्यौ। जसले ब्रह्म तत्त्व जान्छ त्यही ब्रह्मज्ञानी हो। मलाई हेर, मलाई बोल्नु, मलाई त्यहाँ भगवान्लाई केही पनि नचढाउन लैजाऊ। कहिले गाईको दुध कहिले गाईको घिउ मात्रै चढाइदेऊ, सिन्की धुप पनि नचढाऊ, धर्महरू नष्ट हुन्छ। अबिर पनि नचढाऊ, बेलपत्रदेखि बाहिर केही चढाउनु पाउँदैन। तिमीहरू मैले प्रवचन सत्सङ्ग भन्न जाने भए यस्ता यस्ता धर्मगुरुलाई हामीले ल्याएर यहाँ चाहिँ टक्राइदिएछ। तिमीहरू पवित्र वाणी गुरुको अमृत वाणीहरू सत्सङ्ग भागवत सुन्नु आइदिनु होला। दान मात्रै भनेर नसोच्नु। यो भागवत म आफै गुरु कलाकार, म मेरो कलाकार हो। मैले साउन महिनामा दुईटा पनि कार्यक्रम गरेछ हो मसँग पनि।
अब शान्त हुनु आमा, ल भयो, शान्ति शान्ति।
एकचोटि नचाइदिउँ मातालाई।
ल ल आउनुहोस् आमा माताजी।
शिव शङ्कर शिव
भजन गाउनु पुरा पानीलाई भिजाउनु भयो, आउँदै नआएको पछि माथि ल्याएको।
शिव शङ्कर भोलानाथ को, साम्ब सदाशिवजी भगवान को, भुवनेश्वर भगवान को, लटरम्मेश्वर भगवान को, सत्यदेवी माता को, आजको आनन्दको। हरे हरे राम। उनी शिवजीको, उनी शिवजीको नाको माला बाको साला चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको नाको माला बाको साला चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको नाको माला बाको साला चन्द्रमाको टिको। शम्भो। रे उनी शिवजीको, उनी शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको नाको माला बाको छाला चन्द्रमाको टिको। रे उनी शिवजीको, उनी शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको त्रिशूल हातमा गौरी साथमा चन्द्रमाको टिको। शम्भो।
अलि ठाउँ छोडिदिनु, ठाउँ अलिकति, अलि ठाउँ छोडिदिनु, अलि ठाउँ छोडिदिनु, ठाउँ अलि ठाउँ छोडिदिनु।
रे उनी शिवजीको, उनी शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। रे उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। हरि बोल।
रातो रातो नचढाउनु पर्यो, रातो सेतो मात्रै, रातो नचढाउनु पर्यो, रातो।
रे उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। उनी शिवजीको, उनी शिवजीको कमरुमा डमरु चन्द्रमाको टिको। कमरुमा डमरु चन्द्रमाको टिको। कमरुमा डमरु चन्द्रमाको टिको। बोलो शाम्ब सदाशिवजी भगवानको, सत्यदेवी माता को, लटरम्मेश्वर भगवान को।
शान्त हुनुहोस्। ल, मनो आकाङ्क्षा पुरा हुन्छ माता, शान्त हुनुहोस्। अब ल सबैजना आनन्दले बस्नु। अब 15-20 मिनट अब एकछिन प्रवचन। अर्को शिवजीको जोडी आउँदैछ।
कस्तो बाहुनको बच्चाले गर्दैन घले।
हरि ओम।
गौतम भैँसीपाटी ललितपुर 5505
हजुर।